नमस्ते, I am Pradeep Paudel. आज हामीसँग कुराकानीमा कुराकानी गर्नको लागि गेस्ट हुनुहुन्छ कास्की क्षेत्र नम्बर 1 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार राजकाजी गुरुङ। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद छ।
चुनावी माहौल छ।
एक्ज्याक्टली।
चुनाव कतिको लागेको छ?
चुनाव चाहिँ अब हामी मतदान गर्ने बेला नै आइसक्यो। त्यस कारणले गर्दाखेरि अब करिब करिब अन्तिम अवस्थामा आउँदैछौँ र असाध्यै चर्को रूपमा यसको प्रेसर चाहिँ बढिरहेको छ र यसले चाहिँ आनन्द पनि अनुभूति भइराखेको छ, किनभने हामी अन्तिम अवस्थामा आउँदैछ र परिणाम पनि हामी निकाल्दैछौँ। त्यस कारणले गर्दाखेरि एउटा एकदम दबाब पनि छ र यसले चाहिँ फेरि नयाँ एउटा रिजल्ट आउने कुरामा उत्साहपूर्ण परिस्थिति पनि छ। त्यस कारणले आनन्द भइरहेछ।
अलमोस्ट घर दैलो भ्याइयो होला।
करिब सबै ठाउँ सकियो।
प्रतिक्रिया कस्तो पाउनुभयो?
नै, प्रतिक्रिया चाहिँ विगतको भन्दा अलि राम्रो छ। विगतमा हामी एकदम जुन ठाउँमा छौँ त्यही ठाउँबाट सोच्ने चलन चाहिँ मतदाताहरूमा पाइन्थ्यो। यसचोटि चाहिँ कुनै पनि राजनीतिक दलको कार्यकर्ता हुँदा पनि उसले आफ्नो पार्टीको कोणबाट हेरिरहेको छैन कि समग्र मुलुकमा कुन पार्टीले जित्दाखेरि प्रभाव राम्रो पर्छ, कुन व्यक्तिहरूले जित्दाखेरि राम्रो परिणाम आउँछ, त्यो कुरालाई एकदम हिसाब गरेर हाम्रो समग्र योजनालाई हेरेर मान्छेहरूले धारणा बनाइरहनु भएको छ मतदाताहरूले। त्यस कारणले गर्दाखेरि विगतमा यस्तो पाइन्थेन। त्यस कारणले यो भनेको नेपाल राष्ट्र निर्माणको निम्ति चाहिँ नि असाध्यै राम्रो चाहिँ नि एउटा परिस्थिति बन्दैछ भन्ने कुराको सकारात्मक सङ्केत चाहिँ देखिरहेको छु मैले।
भनेपछि उत्साहित छन् मतदाताहरू?
नै, मतदातामा चाहिँ उत्सुकता र उत्साह दुइटै छ। किन उत्सुकता किन छ भन्दाखेरि यो पार्टीहरूले चाहिँ नि अब पार्टीहरू छान्ने, व्यक्तिहरू छान्ने र कसरी राम्रो मान्छेलाई चयन गर्ने होला भनेर चाहिँ विगत, वर्तमान, भविष्यको कुरा पनि राम्रोसँग अध्ययन गरिरहेको पाइन्छ। एउटा उत्सुकता पनि हो यो, उत्साह पनि हो, किनभने आफूले विश्वास गरेको चाहिँ नि प्रतिनिधिले जितोस् र त्यसले राष्ट्रको हितमा काम गरोस्, संविधानको पक्षमा काम गरोस्, जनताको पक्षमा काम गरोस् भन्ने चाहिँ नि एउटा उत्साह पनि छ। त्यस कारणले गर्दाखेरि उत्सुकता उत्साह दुइटै देखा पर्दछ।
तपाईँ कास्की क्षेत्र नम्बर 1 मा होमिरहँदाखेरि तपाईँले जित्ने आधार के हो दाइ?
हजुर खासमा चाहिँ कास्की 1 मा चाहिँ विगतमा हामीले दुई दुईचोटि जितेको निर्वाचन क्षेत्र पनि हो र अहिले चाहिँ कुरा के छ भने हामीले दुईचोटि पनि अब एकचोटि संविधान सभा सदस्य देव गुरुङले जित्नुभयो, पछाडि उहाँले छोड्नुभयो, मनाङ जाँदाखेरि कृष्णबहादुर गुरुङले जित्नुभयो। त्यहाँले दुईचोटि हामीले जितिसकेको निर्वाचन क्षेत्र पनि हो। अब दोस्रो कुरा अहिलेको पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ नि त्यति बेलाको माओवादी केन्द्र, अहिलेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी कुनै पनि विषयमा चाहिँ विवादास्पद अवस्था चाहिँ छैन। किनभने नेपाली कम्युनिस्ट पार्टी यस्तो पार्टी हो कि पछिल्लो घटनाक्रमहरूमा नवयुवाहरूको मुद्दालाई पनि सम्हाल्न सक्ने र पुरानो राजनैतिक प्रणालीमा पनि परिवर्तन गर्ने नायकहरूको पार्टी हो यो। जस्तो अहिले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी जस्ता मुद्दाहरू को नेतृत्वकर्ता पनि हो। अहिले नवयुवाहरूले खास गरिकन जेनजी युवाहरूले चलाएको मुद्दा पनि उसको मुद्दाभित्र पर्छ। त्यसले उसले यो काम गर्दा गर्दै उसको सरकार ढलेको अवस्था पनि हो। त्यस कारणले गर्दा यो चाहिँ हाम्रो चाहिँ कुरा के छ भने यो घटनाक्रमले के देखिन्छ भने हामी कुनै पनि विवादास्पद अवस्थामा हामी छैनौँ। एक, हामीले जित्ने आधार यो हो। राजनीतिक रूपमा अहिले हामी राम्रो कम्पोजिसनमा छौँ। दोस्रो कुरा के छ भने हाम्रो पार्टीको चाहिँ आन्तरिक जीवन चाहिँ एकताबद्ध छ। एकताबद्ध छ भनेको चाहे उम्मेदवारी दर्ता गर्ने होस्, चाहे त्यो समग्र पार्टी चाहिँ जीवनमा होस्, हाम्रो पार्टी केन्द्रदेखि जिल्ला तहसम्म कुनै पनि इस्युमा हाम्रो पार्टीभित्र विवाद छैन। जुन कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि विवादमा छ, नेपाली कङ्ग्रेस विवादमा छ, नेकपा एमाले विवादमा छ, उहाँहरूको बिचमा एकरूपता छैन, उहाँहरूको बिचमा एकरूपता छैन। अब दोस्रो चाहिँ नि यसले पनि जित्न सकिने आधारहरू चाहिँ देखा पर्दछ। तेस्रो कुरा अब कुरा के छ भने म संविधान सभाको सदस्य पनि भइसकेको मान्छे हुँ।
त्यसकारणले नेपालमा संविधान निर्माणसँग सम्बन्धित मुद्दाहरूमा खास गरिकन नेपालका सबै वर्ग, सबै जाति, क्षेत्र, लिङ्गका मुद्दाहरूको विषयमा राम्रो जानकार भएको एकजना उम्मेदवार मध्येको उम्मेदवार हुँ म। र यहीसँग सम्बन्धित कुरा गर्ने पछिल्लो अर्थ मन्त्रालयमा बसेर प्रचण्ड कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो, वर्षमान कमरेड अर्थमन्त्री हुनुहुन्थ्यो र त्यसको चाहिँ राजनीतिक सल्लाहकारको रूपमा म बसेर मैले समग्र बजेटिङ, नेपालको समग्र बजेट प्रणाली कस्तो हुन्छ र कसरी निर्माण गरिन्छ भन्ने कुरा पनि राम्रोसँग ज्ञान भएको कारणले तुलनात्मक हिसाबले अरू उम्मेदवारभन्दा मैले चाहिँ नि आफूलाई अलिकति अनुभव प्राप्त हो भन्ने बुझाइ, उमेर कम तर अनुभव प्राप्त भन्ने बुझाइ छ। त्यस कारणले गर्दाखेरि पनि अनुकूलता छ भन्ने मलाई लाग्छ। चौथो कुरा के छ भने 1 नम्बर निर्वाचन क्षेत्रका जे मुद्दाहरू हुन्, चाहे त्यो जलविद्युतसँग सम्बन्धित मुद्दा हुन्, चाहे पर्यटनसँग सम्बन्धित मुद्दाहरू हुन्, चाहे चाहिँ जमिनसँग सम्बन्धित मुद्दा हुन्, कृषिसँग सम्बन्धित मुद्दाहरू हुन्, त्यो मुद्दासँग सबै मुद्दासँग म जानकार छु। सबै वडामा, 30 वडामा जानकार छु र सबै क्षेत्रसँग जानकार छु। त्यस कारणले गर्दाखेरि मलाई के विश्वास छ भने मतदाताहरूले यस कारणले विश्वास गर्नुहुन्छ र यस कारणले हामी जित्ने सम्भावना हामी देखिराखेका छौँ।
यो चुनावी माहौलमा होमिरहँदाखेरि एउटा कस्तो देखिन्छ भन्दाखेरि अरू पार्टीलाई चाहिँ तपाईँले भर्खरै भने जस्तो अरू पार्टीमा विवाद छ, हाम्रो पार्टीमा विवाद छैन भने जस्तो यो चुनावी माहौलमा हिँड्दाखेरि जुनै उम्मेदवारले भन्ने कुरा नै यही रहेछ।
होइन, तपाईँले भनेको कुरो चाहिँ सामान्यतया आलोचनाको निम्ति, आफू राम्रो हुनको निम्ति भनिने शब्द पनि हुनसक्छ। तर तपाईँ चाहे नेपाली कङ्ग्रेसको टिकट वितरणको कुरा हेर्नुहोस्, चाहे हो नै
नेपाली काङ्ग्रेसले त आजको दिनमा हामी युवालाई उठाइरहेको छौँ, 106 सिट नेपाली काङ्ग्रेसको 106 सिट त हामी नयाँ मान्छेलाई उठाछौँ भनेर त उहाँहरूले दाबी गर्नुहुन्छ।
अब तथ्याङ्कले ठ्याक्कै चाहिँ नि अब अहिले चाहिँ अङ्कमा म भन्न सक्दिनँ, तर सबैभन्दा बढी नयाँ उम्मेदवार उठाउने चाहिँ नि अहिलेको नेपाली कम्युनिस्ट पार्टी हो। मैले अङ्क चाहिँ भन्न ठ्याक्कै आएन, यो मतलब अहिलेको चुनावी डेटा हेर्दाखेरि त्यो देखिन्छ। दोस्रो कुरा के छ भन्नु छ भने मैले अहिले विवादको कुरा के गरिरहेको छु भने टिकट वितरणको प्रणालीमा कास्कीको कुरा गरिरहेको छु मैले। कास्कीमा जो मान्छेहरू खटिरहनु भएको छ उहाँहरूलाई टिकट दिनु भएन उहाँहरूले, होइन? जसले राजनीति गरिरहेछ, पेसागत रूपमा राजनीति गरिरहनु भएको छ, और त्यस कारणले त्यो खालको दिनु भएन। अब एमालेमा पनि हेर्नुहोस्, तपाईँको उम्मेदवारी दर्ता पछाडिको परिस्थिति हेर्नुहोस्, उहाँहरू पनि एकरूपता छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहुन्छ भने त जसले काम गरेको छ उसलाई दिएको छैन, जसले कामै गरेको छैन उनलाई टिकट दिएको छ। त्यो मैले भने होइन कि उहाँहरूको पार्टीकै नेताहरूले सार्वजनिक मञ्चहरूमा व्यक्त गरेका धारणाहरू हुन्। मैले उहाँहरूको सार्वजनिक मञ्चमा व्यक्त गरेको धारणालाई कपी मात्रै गरेको, फेरि मैले भने होइन त्यो कुरा। त्यस कारणले मलाई के लाग्छ भने यो विषयमा चाहिँ नि उहाँहरूको चाहिँ नि एकरूपता छैन भन्ने कुरा मैले त्यस कारणले भनेको हुँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ कुनै सार्वजनिक मञ्चमा पनि त्यो कुरा छैन। सबैभन्दा पहिला चाहिँ नि उम्मेदवारी चाहिँ नि हामीले टुङ्ग्याएर सार्वजनिक गरेको पनि हामी नै हो, होइन? झन्डै 2-3 दिन अगाडि नै बढी नै छिटो टुङ्ग्याएर भनेको हामी त नोमिनेसन दर्ता गर्नुभन्दा पूर्व 2-3 दिन अगाडि नै टुङ्ग्याएको यो कुरा। त्यस कारणले गर्दाखेरि यसले के देखाउँछ भन्नुहुन्छ भने भन्नको निम्ति होइन कि सार्वजनिक अभिव्यक्तिमा देखिएका कुराहरूलाई मैले कपी मात्रै गरेको, मैले चाहिँ आरोप लगाएको चाहिँ होइन।
तपाईँले अघि भन्नुभयो जेनजीको जुन आन्दोलनको एउटा विषय थियो, त्यो विषय र उहाँहरूले उठाउने मुद्दा र हाम्रो मुद्दा मेल खान जान्छ भन्नुभयो।
त्यो त तिनवटा कुरा मिल्छ। नवयुवाहरूले खासमा उठाएको मुद्दा भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भने हो। त्यो कुरा हामीले 72मा संविधान बनाउँदाखेरि हामीले नोट अफ डिसेन्ट नै के लेखेका छौँ भने हामी यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षपाती हौँ। अहिले संविधान बनाउन पर्ने बाध्यात्मक परिस्थितिको कारणले यो कुरालाई हामी नोट अफ डिसेन्टमा राख्छौँ। एक, यो कुरा चाहिँ हामीले भनेको कुरा हो। दोस्रो कुरा भ्रष्टाचार विरोधी अभियानको कुरा हो, उहाँहरूको कुरा। हामीले पछिल्लो सरकार प्रचण्ड कमरेडको नेतृत्वको सरकारले भुटानी शरणार्थीको केस, गिरिबन्धु टी स्टेटको केस, होइन, बाँसबारी चाहिँ नि तपाईँको चाहिँ नि छाला उद्योगको जमिनको केस, मिटर ब्याजे केस, सहकारीसँग सम्बन्धित केस हामीले ओपन गऱ्यौँ। र त्यो ओपन गरिसकेपछि कुरा के छ भने नेपालका उपप्रधानमन्त्री तथा उपप्रधानमन्त्री भएकाहरू नेपालमा गृहमन्त्री भएकाहरू एरेस्ट परे, जसले यो सरकार हाम्रो त्यति बेलाको प्रचण्डको सरकार ढाल्नको निम्ति त्यो प्रेरक एउटा चाहिँ इस्यु बन्यो र त्यही कारणले कङ्ग्रेस र एमालेको एलायन्स बन्यो। यो मुद्दा नयाँ नयाँ युवाहरू र हाम्रो मुद्दासँग मेल खान्छ। तेस्रो कुरा डेलिभरीको कुरा हो। नवयुवाले उठाएको कुरा डेलिभरी हो, रोजगारको कुरा हो, सर्भिस देऊ भने हो। सानसानो कुरोमा पनि झन्झट भयो, हैरान भयो, तनाव भयो, त्यस कारणले सर्भिस देऊ भने हो। अब हामी कस्तो पार्टी हो भन्नुहुन्छ भने तपाईँलाई म एउटा याद गराउँ, प्यालेस्टाइन र इजरायलको चाहिँ झडप हुँदाखेरि खास गरी हमासले इजरायलमा आक्रमण गर्दा नेपाली विद्यार्थीहरू पनि पर्नुभयो। त्यति बेला एसियाको सबैभन्दा पहिला चाहिँ एसियाको कुनै पनि राष्ट्रले ल्याएन कि त्यति बेला हामीले सबभन्दा बढी नेपाली विद्यार्थीहरूलाई हामीले चाहिँ नि तपाईँको चाहिँ रेस्क्यु गऱ्यौँ। तपाईँको दोस्रोचोटि प्रधानमन्त्री प्रचण्ड हुँदा झन्डै 700 चाहिँ नि नेपालीहरू जो विदेशमा अल्पत्र भएका थिए ती मान्छेहरूलाई हामीले ल्यायौँ। यो भुटान के अरे भूकम्प, पछिल्लो भूकम्प जाँदाखेरि पनि पश्चिममा प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो। प्रधानमन्त्री भएकोले आफै गएर भोलिपल्ट त्यहाँबाट आफ्नै चाहिँ सेनाको हेलिकप्टरमा भूकम्प पीडितहरूलाई चाहिँ उद्धार गर्ने कामसम्म गर्नुभयो। भनेपछि हामी सर्भिस दिनेमा पनि हामी फर्स्ट हौँ। जस्तो मान्नुहोस्, हामीले नेपालमा चाहिँ विद्युत प्राधिकरण 18 घन्टा लोड सेडिङ थियो। 18 घन्टा लोड सेडिङलाई के गर्यौँ भन्दा जिरोमा झारियो। जिरो मात्रै झारिएन, हामीले लोड सेडिङ मुक्त मात्रै गरेनौँ कि विद्युत उत्पादन गरेर भारतलाई 1000 मेगावाट, बङ्गलादेशलाई चाहिँ 40 मेगावाट बेच्नको निम्ति हामीले चाहिँ नि सरकार स्तरमा निर्णय पनि गऱ्यौँ र त्यो कुरालाई कार्यान्वयनमा अगाडि बढायौँ। भनेपछि कुरा के छ भने हामीले यसरी चाहिँ नि यो विकासको काम पनि हामीले गऱ्यौँ। तेस्रो कुरा के छ भने तपाईँलाई म याद दिलाउँ, झन्डै पञ्चायतकालमा जम्मा 7000 किलोमिटर बाटो चाहिँ नि पिच भएको थियो, बहुदलकालमा 18,000 र अहिले चाहिँ तपाईँको चाहिँ नि यो गणतन्त्र कालमा झन्डै 1.25 लाख किलोमिटर चाहिँ नि तपाईँको पिच भएको छ। यो पूर्वाधारको क्षेत्रमा नै हामीले यसो काम गरेका छौँ। भनेपछि हामी अब झन्डै चाहिँ तपाईँको चाहिँ नि नागरिकता विहीन भएका झन्डै 9 लाखभन्दा बढी बच्चाहरूको चाहिँ नागरिकता दिने काम पनि विशेष प्रस्ताव मार्फत हामीले गऱ्यौँ। भनेपछि कुरा के छ भने सर्भिस दिनको निम्ति पनि हामी चाहिँ तपाईँको चाहिँ नि क्षमता हामीले राख्थ्यौँ भन्ने कुराको प्रमाणित गर्छ। भनेपछि यो तिनटै कुरा नवयुवाको मुद्दासँग हाम्रो मिल्छ।
म तपाईँका तिनटै कुराका तिनवटा प्रति प्रश्न सोध्न चाहन्छु तपाईँलाई।
एक्ज्याक्ट, ठिक छ।
तपाईँहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति ल्याउनको लागि अझै कति वर्ष तपाईँहरूलाई भोट दिनुपर्ने हो? पहिलो प्रश्न। सेकेन्ड प्रश्नमा तपाईँहरूले भन्नुभयो अस्ति हामी गिरिबन्धु टी स्टेटका मुद्दा खोल्यौँ, त्यसको श्रेय तपाईँहरूले पनि लिनुहुन्छ। एट the same time चाहिँ फेरि अहिले आएको नयाँ पार्टीले हामीलाई प्रतिशोध साधियो, त्यही खोल्नाले हामीले गरेको काम हो त्यो भनेर नयाँ पार्टीले नै त्यसको श्रेय लिन्छ। अनि तेस्रो प्रश्न, तपाईँहरूले लोडसेडिङ मुक्त गऱ्यौँ भन्नुहुन्छ, अहिले त्यही लोडसेडिङ मुक्त गरेँ मैले देश उज्यालो बनाएँ भनेर कोही उज्यालो पार्टी खोल्नु भएको छ। मलाई सरसर्ती भनिदिनुहोस्, अझै कति वर्ष भोट हाल्नु पर्यो तपाईँहरूलाई? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर नै तपाईँ पहिलो पार्टी त पहिला नै भइसक्नु भएको छ आन्दोलन पछाडि, अझै चाहिँ कति टाइम लाग्छ?
नै, यसमा चाहिँ कुरा के छ भने तपाईँले भनेको कुरा ठिकै हो। एउटा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनलाई नेपालको संविधानको चाहिँ संशोधन हुन जरुरी छ, त्यसको निम्ति 2/3 नै चाहिन्छ। हामीले तपाईँले भने चाहिँ बहुमत ठुलो पार्टी भएको हो, 64मा बहुमत पाएको होइन, होइन। त्यस कारणले गर्दाखेरि फेरि संविधान निर्माणको निम्ति 2/3 चाहिन्छ। तपाईँलाई अहिले चाहिँ कुरा के छ भने 72मा हामीले जुन नोट अफ डिसेन्ट गरेका थियौँ, आज त्यो कुरा चाहिँ सही रहेछ भन्ने कुरा पुष्टि भयो नि त। नवयुवाले आन्दोलन चलाएको कारणले पुष्टि चाहिँ भयो, तर मत पुगेन। त्यो मत नपुग्नु हाम्रो गल्ती होइन। हाम्रो विषय चाहिँ तपाईँको चाहिँ नि जेन्युनली चाहिँ हाम्रो विषय जेन्युन छ भन्ने प्रमाणित हुने कुरा मुख्य कुरा हो क्या नि। प्रमाणित भएको कुरा तर मत नभएको कारणले कार्यान्वयन गर्न नसकेको कुरा हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि कुरा के बहुमत या 2/3 नहुँदासम्म यो गाह्रो हुन्छ। त्यस कारणले यसलाई हामीले एडजस्ट गर्नको निम्ति मेहनत गर्नुपर्छ। यदि अहिले त त्यसमा पनि अझै म अहिले तपाईँलाई एउटा यसमा इन्ट्रेस्टिङ कुरा पनि भनिदिन्छु। एउटा मैले एउटा प्रोग्राममा पनि मैले यो भनेकै थिएँ। अब जस्तो मान्नुहोस्, हामीले प्रत्यक्ष कार्यकारी या राष्ट्रपति चाहिँ कार्यकारी चाहिन्छ भन्दा कङ्ग्रेस तयार हुनु भएन, एमाले पार्टी तयार भएन, इभन राष्ट्रिय स्वतन्त्र पार्टी पनि तयार छैन। तर उहाँहरूले के गर्नुभएको छ भने प्रधानमन्त्री सार्वजनिक गर्नुभएको छ, हैन? उहाँहरूले के भन्न सक्नुपर्छ भन्नुहुन्छ भने कि निर्वाचन भएको भोलिपल्ट संविधान संशोधन गर्न हामी तयार छौँ र यो मुद्दा राख्न तयार छौँ भन्नु पर्यो, घोषणापत्रमा राख्नु पर्यो, भोलि तयार हुनु पर्यो। नत्र अहिले चाहिँ कुरा के छ भने अहिलेको संविधानले यो बालेन प्रधानमन्त्री हुँदैछ भने चिन्दैन, अहिलेको संविधानले केपी ओली प्रधानमन्त्री चाहिँ हुन्छ भन्ने चिन्दैन, अहिलेको चाहिँ तपाईँको चाहिँ संविधानले तपाईँको ऊ चाहिँ गगन थापा प्रधानमन्त्री हुन्छ भने चिन्दैन, को गगन थापा चिन्दैन। मात्रै कुरा के हो भने अहिलेको नवयुवालाई चाहिएको छ प्रत्यक्ष कार्यकारी राष्ट्रपति। उहाँहरू के भन्नुभएको छ भने हामी बहुमत ल्याउँछौँ अनि बल्ल चाहिँ तपाईँको चाहिँ नि त्यो के अरे प्रधानमन्त्री तोक्छौँ भनेर उहाँहरूले चाहिँ असाध्यै चाहिँ ढाँट तरिकाले उहाँहरू चलिरहनु भएको छ। के भन्नु, त्यो संविधानले चिन्दैन उहाँहरूलाई प्रधानमन्त्री, किनभने कार्यकारी त होइन उहाँहरू, होइन? प्रधानमन्त्री उहाँहरूले त चाहिँ बहुमत ल्याएर गर्छु भने हो। त्यसैले म इमान्दारीपूर्वक के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ढाँट्दैछ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री उहाँ जान खोजिरहनु भएको छैन, एमाले पनि जाँदै छैन, कङ्ग्रेस पनि जाँदै छैन। हामी के छौँ भने प्रष्ट छौँ, हामी आजै पनि डिबेट गरेर जान सक्छौँ त्यो मुद्दामा हामी। त्यस कारणले गर्दाखेरि यो मत नपुगेको कारणले यस्तो भएको हो, हामीले ढाँट्या होइन। दोस्रो कुरा, भ्रष्टाचार विरोधी अभियानमा कुरा के छ भने हामीले जस्तो सहकारीको मुद्दा र हामीले गिरिबन्धु टी स्टेटको या भुटानी शरणार्थी केसको मुद्दा चाहिँ फरक कुरा हो। हामीले चाहिँ सहकारीसँग सम्बन्धित मुद्दाहरूलाई चाहिँ ओपन गरेर चाहिँ साँचो हो, तर हाम्रो पालामा रवि चाहिँ जी गिरफ्तार भएको साँचो होइन। बरु कङ्ग्रेस र एमाले सरकार भएको बेलामा कुरा के भने रविजी मुद्दामा परेको कुरा, विवादमा परेको कुरा साँचो हो, होइन? विवादमा परेको कुरा साँचो हो रविजी, तर कुरा किन हाम्रो कारणले उहाँ गिरफ्तारीमा पर्नुभएको होइन, किन रविजी सहित अरू धेरै मान्छेहरूको अध्ययन अनुसन्धान सुरु भएको चाहिँ थियो, होइन? तर कङ्ग्रेस र एमाले पालामा के भयो भन्नुहुन्छ भने रविजीलाई चाहिँ गिरफ्तार गरियो, रवि जस्तै मुद्दा भएकालाई चाहिँ छोडियो। त्यसको कुरा विरोध त हामीले पनि गऱ्यौँ, आम नागरिकले पनि गर्नुभयो, यसको पक्षमा हामी छैनौँ। एउटै इस्युमा दुईटा नजरले हेर्ने तरिका के हो भन्दा यो गलत छ र हाम्रो चाहिँ होइन। राजनीतिक रूपमा बरु यो कङ्ग्रेसको हो, एमालेको हो। दोस्रो कुरा यो बुझ्नुहोस् तपाईँले। त्यस कारणले गर्दाखेरि यो मुद्दा हाम्रो मुद्दा होइन। हामी त तपाईँको गृहमन्त्री भएका मान्छेहरू होइन, अब तपाईँको चाहिँ उप प्रधानमन्त्री भएका मान्छेहरू गिरफ्तार गर्न सक्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि यो इस्युमा चाहिँ हाम्रो खास संलग्नता पनि छैन, यो हामीसँग सम्बन्धित पनि छैन। तेस्रो कुरा तपाईँले भने उज्यालो नेपालको पार्टीको कुरा गर्नुभयो होला, लोड सेडिङ मुक्तको कुरा। म ठिक छ, कुलमानजीलाई चाहिँ नि तपाईँको चाहिँ नि कुलमानजीको एमडी भएको बेलामा यो भएको कुरा चाहिँ साँचो हो, किनभने नेपालमा त्यो खालको दक्ष मान्छे जरुरी पनि छ। तर कुलमानजीहरूलाई के चाहिँ नि सम्झना हुनुपर्छ भने कुलमानजी असाध्यै अपमानित भएर फाजिल भन्छ। उहाँको चाहिँ कुरा के छ भने खासमा चाहिँ तपाईँको चाहिँ जसको काम छैन, थन्काएर राखिएको डिपार्टमा उहाँ हुनुहुन्थ्यो, त्यो थन्काएर काम नभएको मान्छे भनेर फालिएको मान्छेलाई यो मान्छे क्षमतावान छ भनेर ल्याएर त्यति बेलाको ऊर्जा मन्त्री, त्यति बेलाको प्रधानमन्त्रीले मद्दत नगरेको भए कुलमानजीले यो गर्न सक्नुहुन्थेन। बरु म चाहिँ के भन्छु भने कुलमानजीले
धन्यवाद दिनुपर्छ।
हो, कुलमानजीले धन्यवाद दिनुपर्छ र कुलमानजीले त जसले चाहिँ नि तपाईँको चाहिँ नि अवसर दियो त्यसलाई अपमान गरिरहनु भएको छ उहाँले। त्यस कारणले गर्दा मलाई के लाग्छ भने उहाँको विज्ञता चाहिँ हो, किन विज्ञता हुने कुरा र नेतृत्व हुने कुरा फरक कुरा हो। अहिले देखियो नि त, तपाईँ हेर्नु न, होइन, राजनीति गर्ने कुरा चाहिँ तपाईँको चाहिँ नि क्षमताले विज्ञताले मात्रै हुँदैन। एउटा विषयवस्तुमा विज्ञता चाहिँ जो पनि हुनसक्छ, तर राजनीति भनेको कुरा के भने एउटा विषयमा विज्ञताले पुग्दैन, समग्रतामा चाहिन्छ। त्यस कारणले गर्दाखेरि उहाँले जे भन्नुभएको छ त्यो चाहिँ मेरो विचारमा कुरा के छ भने उहाँले जसले उहाँलाई चाहिँ त्यो ठाउँमा पुर्यायो त्यो प्रति उहाँले चाहिँ नि गलत व्यवहार गरिरहनु भएको छ। त्यसले उहाँले भनेको कुरा सत्य चाहिँ होइन।
हामी देशको कुरा भन्दा अहिले हामी कास्की क्षेत्र नम्बर 1 मा छौँ। कास्की क्षेत्र नम्बर 1 कै भूगोलको कुरा गरौँ, सम्भवतः सबैभन्दा ठुलो गाउँपालिका तपाईँको क्षेत्रमा पर्छ मादी गाउँपालिका,
हो एक्ज्याक्टली
रूपा गाउँपालिका अनि पोखराका केही वडाहरू।
11 वटा।
तपाईँलाई भूगोल कतिको थाहा छ?
सायद सबै उम्मेदवार मध्येमा भूगोल बढी थाहा पाउने मान्छे हुँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने म चाहिँ जनयुद्ध गर्दा जनयुद्धको बेलामा तपाईँको चाहिँ नि यो के अरे सिक्लेसबाट कोलसोतर माथि हुँदै पस्गाउँ निक्लिने मान्छे पनि मै हुँ, होइन। उता पोसी पर्क्युबाट चाहिँ तपाईँको चाहिँ नि अब माथि चाहिँ नि के अरे कोलसोतारतिर निक्लिने मान्छे पनि मै हुँ। अब यतापट्टिको त यो टारका कुरा र होइन माथिको तल्लो टारका कुरा अनि यतापट्टि चाहिँ नि रूपाका टारका कुरामा त पलेङदेखि लिएर यतादेखि लिएर होइन सबै ठाउँ करिब करिब सबै गाउँ चाहिँ घुमेको छु म चाहिँ। अब सहरको कुरो त छोडिदिनु, सहरको कुरो त त्यो ठुलो कुरै भएन त्यो चाहिँ। त्यस कारणले भूगोलको चाहिँ मलाई चाहिँ करिब करिब सबै भूगोल चाहिँ याद छ, मलाई चाहिँ जानकारी छ। त्यस कारणले सबैभन्दा बढी म अहिले भूगोल मान्छे पनि, भूगोल मात्रै नभन्नुहोस् फेरि मान्छे पनि म चाहिँ अहिले चाहिँ तपाईँलाई म एकदम सम्झाइदिन्छु। म चाहिँ मैले झन्डै चाहिँ नि 4000 भन्दा बढी मान्छेलाई फोन गरेँ, होइन। करिब करिब मान्छे चाहिँ तपाईँको चाहिँ 70-80% मान्छे चाहिँ कहीँ न कहीँ कुनै न कुनै ठाउँमा ठोकिएका मान्छेहरू छन्, होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ भूगोल र मान्छे चिन्नमा चाहिँ मलाई समस्यै छैन यो।
अस्ति हामी तपाईँको क्षेत्र पुगिराख्दाखेरि कतिपय मान्छेले भन्ने कुरा उहाँले विकास गर्नु भएको छ, बजेट हाल्नु भएको छ भनेर हामीले धेरै ठाउँमा सुन्यौँ।
हजुर,
के थियो, प्रि प्लान थियो चुनाव उठ्छु भन्ने?
नै प्रिप्लान चाहिँ होइन, अवसरलाई सदुपयोग गरे हो। जस्तो तपाईँलाई म याद दिलाउँछु, पहिलो संविधान सभाको सदस्य हुँदा मेरो दुईवटा मुद्दा थियो। एउटा संविधान बनाउँछु, एउटा 31 सालदेखि हामीले चाहिँ नि मुआब्जा दिएर राखेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जमिन चाहिँ होइन, यो चाहिँ पुरै चाहिँ तपाईँको खेतबारी भएर बसिरहेको थियो। यसको डिमार्केसन गर्ने, यो विमानस्थलको सुरुवात गर्ने मेरो एजेन्डा थियो। त्यसमा हामी सक्सेस भयौँ। अब यो दोस्रोचोटि
तपाईँले विमानस्थलको कुरा कोट्याइराख्नुभयो। म पनि कास्की क्षेत्र नम्बर 1 कै भोटर हो। म प्रदीप पौडेल यो होस्ट भएर सोधिरहेको छैन यो प्रश्न, तपाईँलाई म भोटर भएर सोधेको छु। योभन्दा अघिल्लो पालि विमानस्थलको विषयमा चाहिँ चर्काचर्की नै भयो, घुसखोरीको विषयमा तपाईँलाई अवगत नै छ त्यो कुरा। मेरो क्षेत्रबाट मैले जसलाई भोट हाले पनि जितेर गएको प्रतिनिधि मेरो प्रतिनिधि हो।
एक्ज्याक्टली
अनि मेरो प्रतिनिधिले मेरा क्षेत्रमा आएका कुराहरू, उठेका इस्युहरू कतिको बोल्छन् भन्ने कुरा त्यो मलाई निकै आश लाग्ने कुरा हो। बोलिदिउन्, उठाइदिउन्, त्यो संसदमा सुन्न पाइयोस्, त्यो रोस्टममा गएर बुलन्द आवाज बनोस् भन्ने। तपाईँ अवगत भइराख्दाखेरि आवाज उठाउनु भयो कि भएन? संसदमा गएर आवाज होइन कि यत्तिकै पनि आवाज उठाउनु भयो कि भएन हिजोको दिनमा?
नै हिजोको दिनमा मैले त्यो विमानस्थलको त आवाज उठाएको होइन कि स्टार्टै गरेको मान्छे हो म चाहिँ, होइन। र त्यो पछिल्लो तपाईँले विवादको कुरा गरिरहनु भएको छ होला सायद, एयरपोर्टसँग सम्बन्धित विवादका कुराहरू, त्यो चाहिँ हाम्रो सोचभन्दा बाहिरको कुरा हो। हामीले यो विमानस्थललाई ई मोडेल बनाउन खोजेका थियौँ, अहिले डी मोडेलको छ, अन्तर्राष्ट्रिय मापदण्ड हो ई मोडेल भनेको, होइन। त्यो भनेको सिधै के हुन्छ भने 3100 रनवे हुन्छ। त्यो 3100 रनवे हुने बित्तिकै बोइङहरू ल्यान्डिङ गर्छ। त्यो भनेको 500 देखि 700 चाहिँ सिट भएको। अब त्यसको टेक्निकल वर्ड चाहिँ मलाई आउँदैन, तर 500 देखि 700 सिटहरू चाहिँ त्यो ल्यान्डिङ गर्न सकिन्छ। दोस्रो कुरा के भने एयर ब्रिज हुन्छ। हाम्रो झन्डै चाहिँ तपाईँको चाहिँ 5वटा एयर ब्रिज थियो, अहिले जम्मा 2टा छ, होइन। अर्को कुरा के छ भने त्यसको त्यो के अरे जमिनको चाहिँ त्यो जुन के भन्छ त्यो चाहिँ नि जुन साइजमा अहिले चाहिँ डाउन साइजमा छ, त्यो माथि उठ्ने साइज हो, त्यो चाहिँ त्यो डाउन गरिरहेको छ। र नहरका कुरा, त्यसको चाहिँ सीमाङ्कनका कुरा धेरै समस्यामा परेको छ र टेक्निकल्ली त्यो त्रुटि छ। पछिल्लो काम चाहिँ काम गराइमा नियत चाहिँ खराबी छ। तर मैले भन्न खोजेको कुरा के छ भने 3100 रोपनी जमिन चाहिँ नि सरकारले चाहिँ नि मुआवजा दिइसक्यो, तर त्यो जमिन चाहिँ के हुन्छ भन्नुहुन्छ भने सम्बन्धित जग्गा धनीहरूले खेती गरिरहनु भएको थियो। नेपालको कानुनले के भन्छ भने यदि सरकारले कुनै पनि प्रायोजनमा लिएका जमिनहरू त्यो चाहिँ सदुपयोग गर्न सकेन भने सम्बन्धित जग्गा धनीलाई फिर्ता गर्न पर्ने कानुनी प्रावधान छ। हामीले त्यो कुरालाई बुझेर के गर्यौँ भने 3100 रनवेलाई हामीले के गर्यौँ भने त्यो चाहिँ नि जमिनलाई के गर्यौँ भने 31 सालदेखि बाँझो भएको जमिनलाई चाहिँ हामीले डिमार्केसन गऱ्यौँ, सम्यायौँ र पूर्वाधारको रूपमा सुरुवात गऱ्यौँ र हामी नै सांसद हुँदा यो कामको सुरुवात हामीले गऱ्यौँ। पछिल्लो घटना कुरा हामीलाई त्यति जानकारी भएन। अर्को कुरा म तपाईँलाई के भन्छु भने जस्तै तपाईँले प्रि प्लानको कुरा सोधिरहनु भएको छ, म के छ भने अर्थ मन्त्रालयमा चाहिँ वर्षमान कौडले, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, वर्षमान कौडले मलाई सहयोग गर्नु पऱ्यो भन्नुभयो। अनि मैले हुन्छ भने म चाहिँ कुरा के छ भने त्यसो भए के सहयोग गर्ने त भनेपछि कुरा के छ भने योजनागत समस्या सहयोग गरौँ भनेपछि मेरो क्षेत्र त मेरो पढाइ त इकोनोमिक्स त होइन, म चाहिँ तपाईँको चाहिँ नि आर्थिक सल्लाहकार हुन सक्ने त कुरो भएन। त्यसो भए म चाहिँ पोलिटिकल्ली चाहिँ नि तपाईँको चाहिँ नि सल्लाह दिने मान्छे हुन्छु, पोलिटिकल राजनीतिक सल्लाहकारको रूपमा म बस्छु। तर त्यसलाई चाहिँ के गर्ने भने राज्य मन्त्री सोसरा हुन्छ, तर त्यसलाई क्याबिनेटले डिसिजन नगरौँ। क्याबिनेटले डिसिजन गर्ने बित्तिकै तलब खानुपर्छ, भत्ता खानुपर्छ, त्यसपछि चाहिँ गाडी घोडा त्यो अनुसार चढेर हिँड्नुपर्छ। त्यस कारणले त्यो सेवा सुविधा चाहिँ नलिने तर सहयोग गर्ने भनेर त्यो अवसर प्राप्त भयो। र त्यो अवसर हुँदाखेरि कुरा के छ भने अब बजेटको संयोगले बजेट निर्माणको बेला पर्यो। अब बजेट निर्माण गर्ने बेलामा देशैभरि बजेट जान्छ, देशैभरि विकास जान्छ भनेपछि कास्की जिल्लामा किन नहाल्ने भनेपछि झन्डै 2 अरब पैसा चाहिँ त्यति बेला हामीले कास्की जिल्लामा ल्याएका थियौँ। र त्यो सन्दर्भमा चाहिँ कास्की 1 नम्बर निर्वाचन क्षेत्रमा पनि मेरो विचारमा एराउन्ड चाहिँ 0.75 अरब जति बजेट गयो होइन। त्यसमा चाहिँ कुरा के छ भने प्रि प्लान भन्दा पनि कुरा के छ भने सामान्यतया साथीभाइले मागेको कुरालाई दिने भन्ने हिसाबले दिएको चाहिँ हो। अलिअलि अब आफ्नै घर आफ्नै ठाउँ भएपछि अलिअलि फेरि बढी तानिने कुरा त बढी बढी मान्छेहरू नजिक भएका मान्छेले यो अपेक्षा गर्ने कुरा स्वाभाविक हो, त्यो थपिँदा त्यो पर्न गएको, तर प्रि प्लान चाहिँ होइन।
भनेपछि त्यो ठाउँमा पुगे पछाडि दिन सजिलो भयो।
हो, त्यो दिन त सजिलो भयो। तपाईँलाई म एकदम याद दिलाउँछु, पहिलो संविधान सभा सदस्य हुँदाखेरि अनुभव कम भयो, धेरै गर्न जानिएन। झन्डै 15 वर्ष त्यो ठाउँबाट हामी बाहिर भइयौँ, खास म भएँ बाहिर होइन। 64 साल 69 सालपट्टिबाट जस दुई कार्यकाल दुईवटा निर्वाचनमा चाहिँ दुईवटामा निर्वाचनमा पराजित भइयो, एउटा निर्वाचन चाहिँ उठेन। अब त्यो त एउटा निर्वाचन त पुरा भएकै थिएन, 2 वर्ष एराउन्ड पुगेको थियो, 1.5-2 वर्ष त अझै बाँकी नै थियो यो संसदको। तर यति समय चाहिँ नि बाहिर हुँदा के हुँदो रहेछ भन्दा तपाईँको चाहिँ नि यो दिने ठाउँबाट हामी कटअफ हुँदो रहेछौँ। जस्तो मान्नुहोस् भोलि म सङ्घको चाहिँ उम्मेदवार के अरे म निर्वाचित भएँ भने मलाई चाहिँ दुईवटा गाउँपालिका पोखरा महानगरपालिकासँग सहकार्य गरेर 1 नम्बर निर्वाचन क्षेत्रका जनताको आधारभूत आवश्यकता पूर्ति गर्नको निम्ति सङ्घसँग पनि भिख माग्नु पर्दैन, प्रदेशसँग नि माग्नु पर्दैन, स्थानीय तहसँग नि माग्नु पर्दैन। त्यहाँको जल, त्यहाँको जङ्गल, त्यहाँको जमिनबाट हामीले धेरै फाइदा चाहिँ जनताहरूलाई दिलाउन सकिन्छ। तर त्यसको निम्ति के हुन्छ भने त्यो आधिकारिक व्यक्ति हुनु पर्यो, त्यो भनेको निर्वाचित मान्छे हुनु, प्रतिनिधि हुनु पर्यो। त्यस कारणले गर्दाखेरि यो कुरा के छ भने विजय हुँदा सजिलो हुन्छ, नहुँदा चाहिँ गाह्रो हुन्छ। यो कुरा चाहिँ साँचो हो।
के के रहेछन् त आधारभूत आवश्यकताहरू?
नै कुरा के छ भने जस्तो मान्छे त रोजीरोटीकै कुरा हो होइन। अब मान्छेलाई रोजीरोटी चाहिएको छ अहिले, मान्छेलाई चाहिँ शिक्षा स्वास्थ्य चाहिएको छ अहिले होइन, स्वास्थ्य र शिक्षा पनि चाहिएको छ। यिनी आधारभूत कुरा हुन्। त्यो आधारभूत कुरा गर्नको निम्ति चाहिँ नि एउटा राज्य स्तरबाट सकिन्छ, एउटा त्यो जस्तो त्यो निर्वाचन क्षेत्रमा चाहिँ भएका चाहिँ विकासीय पूर्वाधारबाट पनि प्राप्त गर्न सकिन्छ। जस्तो मैले धेरैचोटि उठाएको छु, मादी नदीबाट 200 मेगावाटभन्दा बढी विद्युत उत्पादन भएको छ। संस्थापक सेयर चाहिँ 10% अनिवार्य दिनुपर्छ। अब चाहिँ कुरा के भने सामाजिक उत्तरदायित्व अन्तर्गत त्यहाँको स्कुल, त्यहाँको चाहिँ बाटो, सानसानो बाटा या सानसाना चाहिँ तपाईँको स्वास्थ्य चौकीहरू, सामाजिक भवनहरू त्यसले बनाउनै पर्छ होइन, पर्यावरण नबिगार्ने गरिकन। त्यो कुरा त अहिले प्राप्त गरेका छैन। त्यो कुरा त भोलि जितेको भोलिपल्ट के गर्न सकिन्छ भने गाउँपालिका सरकारलाई स्थानीय सरकारलाई बोलाउने, व्यवसायलाई बोलाउने, ल आइज भाइ, अरू झन् छोडिदे होइन, को कोलाई के के गर्ने यो चाहिँ त्यो छोडिदिनुहोस्। नेपाल सरकारले अथवा अहिलेको प्रचलित कानुन अनुसार स्थानीय जनताले पाउनुपर्ने कुरा चाहिँ तिमीले दिनुपर्छ भन्ने बित्तिकै त त्यो सेवा त प्राप्त हुन्छ। त्यसो हुने बित्तिकै के हुन्छ भने प्रत्येक हाइड्रो पावरमा चाहिँ सेयर सदस्य हुन्छ। त्यो सेयर भएको सदस्यको मोबाइलमा चाहिँ के हुन्छ भने विद्युत बनेर व्यापार भएको भोलिपल्टबाट मोबाइलमा पैसा आउन थाल्छ। स्वतः के हुन्छ भने उसको नुन चल्छ, उसको तेल चल्छ। त्यो हुने बित्तिकै के हुन्छ भने जनताको चाहिँ दैनिक रोजीरोटी त चल्यो नि, अनि दैनिक चाहिँ नि सिटामोल किन्ने पनि पैसा पुग्यो, बच्चा बच्ची पढाउने पैसा पुग्यो। जनतालाई जोड्ने तरिका यो। जस्तो म तपाईँलाई याद छ, हामीले चाहिँ प्रचण्ड सरकार भएको बेलामा चाहिँ हामीले के अरे रूपा गाउँपालिकामा झन् अरबौँको प्रोजेक्ट हामीले ल्यायौँ। आज स्टिल बन्दैछ त्यो। त्यसको दुईवटा अर्थ हुन्छ। एउटा अर्थ भनेको त्यहाँ चाहिँ नि माछा पाल्ने हो, अहिले जसरी पालिरहनु भएको छ त्यसको चाहिँ दायरा ठुलो बनाएर त्यहाँ माछा पाल्न सकिने कुरा भयो। दोस्रो कुरा के छ भने माछा खान जाने मान्छेलाई त्यहाँ सुन्दरतम चाहिँ नि ताल भएपछि, रूपा ताल भएपछि मान्छे त्यहाँ घुम्न जान्छ, बस्न जान्छ, खान जान्छ। त्यसले के गर्छ भने पर्यटन विकास हुन्छ, पर्यटन हुन्छ। तपाईँलाई सामान्यतया चाहिँ 20वटा होटल मात्रै हुने बित्तिकै 2 जना 3 जनालाई चाहिँ रोजगार दिने बित्तिकै 20 तिया 60 मान्छेले त स्वतः रोजगारी पाउँछ हैन। त्यहाँ उत्पादन हुन्छ, माछा पनि खान पाउँछ, त्यहाँ घुम्न जाने मान्छे रोजगार पनि पाउँछ। त्यो हुने बित्तिकै के छ, स्वतः मान्छेले रोजीरोटी चल्यो नि त। सिम्पल तरिका हो क्या नि यो। जस्तै मैदी ताल भन्ने एउटा ताल छ, त्यहाँ चाहिँ साथीहरूले चाहिँ नि पैसा हालिदिनु पऱ्यो भन्नुभयो। त्यहाँ चाहिँ झन्डै 2 करोड हालेँ मैले। त्यहाँ चाहिँ किन हालेको भन्नु छ भने त्यहाँ 500 जना परिवारले चाहिँ एउटा सहकारी चलाउनुहुन्छ। त्यो सहकारी मार्फत माछा पाल्नुहुन्छ, त्यो माछा मार्फत आम्दानीको स्रोत बनाएको छ र 500 घर परिवारलाई चाहिँ त्यो सहकारीमा गोलबन्द गरेर सामूहिक ढङ्गले टिकेको छ। भनेपछि कुरा के त्यो कृषि पनि भयो, त्यो पर्यटन पनि भयो, अनि मान्छे के भयो भने मान्छेको चाहिँ जीवनमा चाहिँ एउटा सन्तुष्टि हुन्छ क्या नि। अब म यहाँबाट मेरो इन्कम जेनेरेट भइरहेछ, यहाँबाट म चाहिँ टिक्न सक्छु भन्ने बित्तिकै त के हुन्छ भने मान्छेलाई त उत्साह पैदा हुन्छ नि त, निराशा हुँदैन नि त। त्यस कारणले हामीले 1 नम्बर निर्वाचन क्षेत्रमा यिनी विषयहरूलाई चाहिँ नि मसिनो गरी काम गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि मान्छेमा एउटा विश्वास पैदा हुन्छ कि ए राज्यले हेरिरहेछ, हामीलाई सहयोग भइरहेछ भनेपछि त मान्छे त फ्रेस हुन्छ नि त। अब अहिले त यही कुरा नभएर अहिले प्रत्येक घर चाहिँ विदेशमा गएको छ मान्छे, हेर्नुहोस् प्रत्येक घरको मान्छे विदेशमा छ। विदेशमा मात्रै छैन, हामीलाई चाहिँ नि तपाईँको चाहिँ नि रोयल्टी त के अरे ऊ त चाहिँ नि आएको छ, के अरे हामीलाई उताबाट आम्दानी त भएको छ होइन, तर हाम्रो प्रत्येक घर डिप्रेसनमा छ। प्रत्येक घरका मान्छे डिप्रेसनमा छ र हाम्रो घर परिवार समाज विघटनमा छ, विघटनमा छ। अहिले अझै उसले के भन्छ भने स्वास्थ्य विज्ञहरूले के भन्दैछ भन्दा त्यो डिप्रेसनमा गएको कारणले त्यसबाट उत्पन्न हुने विविध खालका रोगहरू चाहिँ देखिन थालेको छ भनेर चाहिँ त्यो रिपोर्टहरूमा आउन थालेको छ। भनेपछि कुरा के छ भने तपाईँलाई होइन पैसा आएर मात्रै भएन, रेमिटेन्स मात्रै आएर त भएन नि, मान्छेको जीवन त बर्बादीतिर छ सबै दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले होइन। हाम्रो चाहिँ कुरा के छ भने चाहिँ अब बालबच्चादेखि लिएर केटाकेटीदेखि लिएर बुढाबुढीसम्म चाहिँ छुट्टिएर बस्दाखेरि हाम्रो चाहिँ समाजमा के भने जनसङ्ख्या पनि घट्दैछ, जनसङ्ख्या पनि घट्दैछ, हाम्रो सामाजिक स्ट्रक्चर पनि भत्किँदैछ। हाम्रो जुन खालको सामाजिक स्ट्रक्चरबाट हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो धर्म, रीतिरिवाज बढेर आएको थियो त्यो पनि भत्किँदैछ। तेस्रो कुरा के छ भने मेन्टली चाहिँ तपाईँको चाहिँ समस्याले होइन विविध खालको चाहिँ तपाईँको रोगहरू पनि चाहिँ विकास गरेको छ। भनेपछि हामीले के बुझ्न जरुरी छ भने हाम्रो विघटनको पनि सुरुवात भएको छ, हाम्रो विघटन पनि सुरुवात भएको छ। त्यस कारणले गर्दाखेरि के देखिन्छ भने अब हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले रोजीरोटी नहुने नै बर्बादतिर हामी जाँदैछौँ। त्यस कारणले अब चाहिँ हामी त्यतापट्टि चाहिँ जानुपर्छ भन्ने कुरामा चाहिँ हामी अलिक बढी विश्वस्त भएर लागिरहेछौँ र त्यो सम्भावना पनि छ।
अब यो राजनीतिको तितो यथार्थ के हो भन्दाखेरि जस्तो आज तपाईँसँग जो हिँड्नु भएको छ, जुन कार्यकर्ता हिँड्नु भएको छ, उहाँले ल्याएको आयोजनामा बजेट हाल्ने चलन चल्ती देखिन्छ हिजो अस्ति। अब तपाईँको केसमा भनिनँ मैले, सबै राजनीतिज्ञको कुरा गर्दैछु।
एक्ज्याक्टली
तपाईँको केसमा तपाईँले भोलि अरू पार्टीको कार्यकर्ताले राम्रो आयोजना ल्याउनु भयो भने त्यसमा बजेट छुट्याउनुहुन्छ कि नै?
तपाईँलाई एउटा कुरा के सम्झाउँ भन्दाखेरि अहिले पछिल्लो समयमा बजेटको कुराकानी गर्नुहुन्छ भने कुनै पनि राजनीतिक दलप्रति पूर्वाग्रह नराखिकन बजेट चाहिँ पठाएको मान्छे हो म चाहिँ। बजेट तय गरेको जस्तै 13 नम्बर वडा चाहिँ नेपाली कङ्ग्रेसको वडा अध्यक्षले जित्नु भएको छ। ओ दाइ यहाँ 2-3 बाटोमा पैसा हालिदिनु पऱ्यो भन्नुभयो, मैले पैसा हालिदिएँ। पोलिटिकल्ली त उहाँ काङ्ग्रेस हो होइन, 14 नम्बर वडा अध्यक्ष काङ्ग्रेस हो, तपाईँलाई थाहै छ होइन, तपाईँकै वडाको मान्छे। उहाँले हो मान्यज्यू पैसा हालिदिनु पऱ्यो भने म 2-4 चाहिँ प्रोजेक्टमा पैसा हालिदिएँ। यस्तो त मेरो ब्याकग्राउन्डै हुन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो कस्तो भने विकासमा चाहिँ राजनीति जसरी गरिरहेको छ यो चाहिँ कुरा के छ भने हाम्रो चाहिँ नि यो बिग्रिने मनोदशा हो क्या नि। त्यस कारणले यसमा त म एकदम प्रष्ट छु, विकासमा चाहिँ राजनीति गर्नु हुँदैन र योग्य मान्छेहरूमा चाहिँ पूर्वाग्रह साध्न हुँदैन। कहिले कहिले के हुन्छ भने तपाईँभन्दा म योग्य छु भने पनि तपाईँले मान्नुपर्छ, मभन्दा तपाईँ योग्य हुनुहुन्छ भने पनि मान्नुपर्छ क्या। यस्ता कुराहरूमा के हुन्छ भने हामीले चाहिँ रिजर्भेसन राख्नु हुँदैन। यसमा त म सबभन्दा प्रष्ट छु र हाम्रो पार्टी त यो सबभन्दा बढी प्रष्ट छ। किनभने तपाईँले भिसीहरू चयन गर्ने होस्, हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ कुरा यो के भन्छ त्यो उसलाई चाहिँ खुला प्रतिस्पर्धाबाट होइन मान्छेहरू चाहिँ चयन गर्ने कुरा होइन, यसमा त सबभन्दा बढी ओपन भएको माइन्ड भएको त हामी नै हो नि त। त्यहाँदेखि जस्तै मान्नुहोस् अहिले कुलमानको कुरा गर्नुभयो भने कुलमान त पोलिटिकली त त्यति बेलाको हाम्रो पार्टीको मान्छे त होइन नि तिनी। उनी जब हामीसँग उनलाई चाहिँ अवसर दियो, अवसर दिएर उहाँ प्रभावित भएर हामीसँग नजिक हुने कुरा चाहिँ त्यो सेकेन्डरी पार्टको कुरा हो। तर उहाँ हाम्रो मान्छे भएको कारणले उहाँलाई एमडी बनाएको चाहिँ होइन। हामी त यो ट्रेनको मान्छे हो, हामी त यो स्कुलबाट हुर्केको मान्छे हो। त्यस कारणले गर्दाखेरि तपाईँले सोचे जस्तो हामीले बजेटमा चाहिँ आफूले चिनेको या जानेको या आफ्नो पार्टी निकट यसो गर्नु हुँदैन। यसो गर्ने बित्तिकै त हामी बर्बादतिर गइहाल्छौँ। यसमा हामी सतर्क छौँ।
हामी अन्तिम अन्तिममै छौँ। तपाईँका क्षेत्रका मतदाताहरूलाई तपाईँ भोट कसरी माग्नुहुन्छ?
अब दुईवटा यसमा चाहिँ कुरा के छ भने मैले चाहिँ मलाई नै भोट दिनुपर्छ भने चाहिँ म भन्दिनँ, तर म योग्य छ कि छैन भनेर जाँच्न चाहिँ पर्छ चाहिँ भन्छु म चाहिँ। मलाई तुलना गर्नुहोस् होइन, अनुभवको दृष्टिकोणले, त्यागको दृष्टिकोणले, इमान्दारिताको दृष्टिकोणले, त्यो निर्वाचन क्षेत्रको आवाज चाहिँ नि सङ्घीय चाहिँ नि संसदमा बुलन्द गर्न सक्ने या नसक्ने दृष्टिकोणले मलाई समीक्षा गर्नुभयो भने मलाई के लाग्छ भने भोट मलाई नै दिनुहुन्छ मतदाताले। तर म चाहिँ के भन्दिनँ भन्दा सिधा मलाई मात्रै दिनुहोस् चाहिँ म भन्दिनँ, समीक्षा चाहिँ गर्नुहोस्। समीक्षा गर्दा मेरो विचारमा कुरा के भने हिजो यत्रो राजनीतिक परिवर्तन गर्न लडेको मान्छे म हुँ। त्यो परिवर्तन गर्नको निम्ति लडेको मान्छे मात्र होइन, संविधानमा हरेक मान्छेको भावनालाई सम्बोधन गरेका मान्छे हो। महिला अलिकता बाटो हुने बित्तिकै, बोल्ने बित्तिकै पोथी बास्यो भन्ने समाज हाम्रो हो। आज महिला चुलो चौकाबाट मात्र होइन, पोथी बास्ने मात्र होइन, महिला वडादेखि लिएर राष्ट्रपतिसम्म चाहिँ महिलाको सहभागिताको सुनिश्चित गर्नको निम्ति संविधानमा लेख्न लडेको मान्छे पनि हो। त्यो आवाजलाई बुलन्द गर्न सङ्घर्ष गरेको मान्छे पनि हो। जनताका छोराछोरी यो देशको सर्वोच्च निकायमा नेभर कहिले पुग्न सकिन्थेन। त्यसैले जनताका छोराछोरीहरू यो देशको सर्वोच्च निकायमा पुग्नुपर्छ, त्यस कारणले राजतन्त्र अन्त गर्नुपर्छ र गणतन्त्र स्थापना गर्नुपर्छ भनेर लड्ने र संविधानमा त्यो कुरालाई चाहिँ लेख्न सक्ने ल्याकत राख्ने मान्छे म हो, हामी हो होइन। त्यसको एउटा सदस्य पनि हो म भनेर मैले मात्रै गरे भन्ने चाहिँ मेरो अर्थ नलागोस्। दलितहरूमाथिको सामाजिक विभेद जुन स्तरको थियो त्यो हुनु हुँदैन है, त्यो त सामाजिक अपराध हो भनेर त्यो खालको आवाजलाई चाहिँ को पक्षमा लड्ने र संविधानमा लेख्ने मान्छे हामी हो। अब अर्को कुरा के छ भने कुनै पनि मान्छे चाहिँ भूमिहीन हुनु हुँदैन है। मतलब मौलिक अधिकार भनेको बाँच्न पाउने अधिकारबाट, स्वास्थ्य, खानेपानी, शिक्षाबाट वञ्चित हुनुहुन्न है भन्ने संविधान लेख्ने र लड्ने मान्छे हामी हो। त्यस कारणले गर्दाखेरि हामी संविधान सभा सदस्यको कोणबाट हेर्नुहोस् या हिजोको सङ्घर्ष गर्ने कोणबाट हेर्नुहोस् या आजका मितिमा पनि जनताको जीवनमा परिवर्तन ल्याउन पर्छ भनेर सङ्कल्प गर्ने मान्छेको कोणबाट हेर्नुहोस्, अरूको तुलनामा चाहिँ हामी अलि योग्य हो भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले समीक्षा मात्रै गरिदिनु भयो भने सिधा भोट दिनुहोस् म भन्दिनँ, अलिकता मूल्याङ्कन मात्रै गरिदिने हो भने फरक पर्दैन। त्यस कारणले त्यो मत सबै दृष्टिकोणले हाम्रो पक्षमा आउँछ, मेरो पक्षमा आउँछ भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दा यो आधारमा मत दिनुपर्छ भन्ने कुरा चाहिँ म सबैलाई चाहिँ अनुरोध गर्न पनि चाहन्छु।
अहिले बजारमा हामी यति मत ल्याएर जित्छौँ भन्ने अङ्कगणित गर्ने चलन आएको छ। अङ्कगणित गर्नु भएको छ कि छैन?
अब जित्ने कुरा करिब निश्चित छ, अङ्कगणित चाहिँ गरिया छैन। अङ्कगणित चाहिँ आजै पनि निक्लिँदैन। अब सामान्य अब मोटो खाका त आइ नै हाल्छ, तर अझै 2 दिन पर्खन पर्छ। खास अङ्क चाहिँ कति गते आउँछ भन्दा 19-20 गते आउँछ हिसाब चाहिँ, अनि 21 गते त मतै हो। त्यस कारणले गर्दाखेरि एकुरेट चाहिँ त्यति बेला आउँछ। त्यसो हुँदा यतिले जितिन्छ भन्ने हिसाब निकाल्न सकिन्छ। र अहिले जसले अङ्क निकालिरहनु भएको छ त्यो हावामा निकालिरहनु भएको छ, त्यसलाई त हामीले खास त्यसको जवाफ दिइरहनु पर्ने जरुरी छैन।
भनेपछि जित निश्चित छ,
जित्ने कुरामा शङ्का छैन।
के भन्न चाहनुहुन्छ?
नै यो तपाईँको यो कार्यक्रम मार्फत यो सबै कुरा राख्न जुन अवसर दिनुभयो तपाईँलाई धन्यवाद छ। र सबै मतदातालाई यसचोटि हिजोको आँखाबाट होइन कि आजको आँखाबाट मूल्याङ्कन गरिदिनुहोस् र निर्णय लिइदिनुहोस्, यति भन्न चाहन्छु।
हुन्छ, धन्यवाद भाइ।
Thank you.